नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइन हजुरको रेडियो .org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। निर्वाचन आयोग स्थानीय तहको चुनावको तयारीमा जुटेको छ। 2074 साल वैशाख, असार र असोजमा गरी स्थानीय तहको चुनाव भएको थियो। 5 वर्षभित्रमा स्थानीय तहको चुनाव गरिसक्नुपर्ने कानुनी व्यवस्थाको कारण पनि आयोग समयमा नै चुनाव गराउने तयारीमा लागेको छ। काभ्रेको धुलीखेलमा पत्रकारहरूसँगको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 2079 साल वैशाख 20 गतेभित्रै 753वटा स्थानीय तहको निर्वाचन गर्ने तयारीमा आयोग जुटिरहेको बताउनु भएको छ। स्थानीय सरकार रिक्त रहने विषय कल्पना समेत गर्न नसकिने र जनप्रतिनिधिको अवधि थप गर्ने व्यवस्था नभएका कारण वैशाखभित्र चुनाव गर्न आयोग गम्भीर रहेको आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलाले बताउनु भएको छ। संसद अधिवेशन सुरु भएसँगै प्रतिनिधि सभा अन्तर्गतको विभिन्न समिति सक्रिय भएका छन्। संसद नचलेका बेला निष्क्रिय जस्तै हुने समितिहरू संसद अधिवेशन सुरु भएसँगै सक्रिय हुन थालेका छन्। यही क्रममा आज विभिन्न समितिको बैठक बस्दैछ। आज बस्ने बैठकमा कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकमा मानवाधिकारको विश्वव्यापी समीक्षा प्रतिवेदन र नागरिकताको विषयमा छलफल हुनेछ। बिहान 11 बजेका लागि बोलाइएको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा संघीय शिक्षा ऐन, प्राविधिक शिक्षा तथा व्यावसायिक ऐन लगायतका विषयमा छलफल हुने समितिले जनाएको छ। यस्तै बिहान 11:30 बजेका लागि बोलाइएको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा विद्युतीय राहदानी लगायतका विषयमा छलफल गर्ने तयारी छ। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले आज सबै क्लस्टरको मत परिणाम सार्वजनिक गर्ने तयारी गरेको छ। हिजो नै सबै क्लस्टरको मतगणना सकेर सार्वजनिक गर्ने तयारी गरेको भए पनि गणक कम हुँदा आज मात्रै सकिने भएको निर्वाचन समितिले जनाएको छ। समिति सदस्य जगन्नाथ श्रेष्ठका अनुसार आज खस आर्यको लागि खसेको 1700 र आदिवासी जनजातिको लागि खसेको 2500 मत गनिसकेर सबै क्लस्टरको अन्तिम परिणाम सार्वजनिक गरिनेछ। यसैबीच नेपाली कांग्रेसको प्रदेश 2 मा आज मतदान हुँदैछ। अधिवेशन अन्तर्गत हिजै हुने भनिएको मतदान प्राविधिक तयारी पूरा नभएको भन्दै आजलाई सारिएको छ। प्रदेश 2 को सभापतिमा संस्थापन पक्षबाट रामकृष्ण यादवले उम्मेदवारी दिनुभएको छ भने विमलेन्द्र निधि शेखर कोइराला पक्षबाट राम सरोज यादवको उम्मेदवारी परेको छ। केन्द्रीय कृषि प्रयोगशालाले नेपालमा उत्पादन भएका ताजा तरकारी तथा फलफूलमा विषादीको प्रयोग भएको छ या छैन भनेर गरिने परीक्षण पर्याप्त नभएको जनाएको छ। हाल नेपालमा 7 स्थानबाट विषादी प्रयोगबारे परीक्षण गर्ने व्यवस्था गरिए पनि 3 स्थानका प्रयोगशाला बन्द छन्। झापाको बिर्तामोड, सर्लाहीको बृहत बागवानी केन्द्र, बुटवल, नेपालगञ्ज, अत्तरिया, पोखरा र कालीमाटीमा ताजा तरकारी तथा फलफूलमा विषादी प्रयोगको अवस्थाको परीक्षण गर्ने व्यवस्था गरिएको थियो। तर हाल नेपालगञ्ज, पोखरा र सर्लाहीका प्रयोगशाला बन्द छन्। प्रयोगमा रहेका प्रयोगशाला मार्फत पनि राम्रोसँग विषादीको जाँच गर्न नसकिएको केन्द्रीय प्रयोगशालाका प्रमुख सावित्री बरालले बताउनु भएको छ। यसरी तरकारी तथा फलफूलमा रहेको विषादीको मात्रा जाँच नहुँदा उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष रूपमा प्रभाव परिरहेको छ। नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको 15 वर्ष भयो। कागजमा त देश छुवाछुत मुक्त भयो, तर समाजबाट भने अझै पनि विभेद हट्न सकेको छैन। जातीय भेदभाव तथा छुवाछुत विरुद्धका कानुन विपरीत प्रेम गरेकै कारण कैयौँले ज्यान गुमाउन बाध्य छन् भने कतिले खुसी साथ जीवन बिताइरहेका छन्। अन्तर्जातीय विवाह गर्नेहरू आपसमा खुसी भए पनि समाज बाधक रहेको कारण कतिले मृत्युवरण पनि गर्नु परेको छ। प्रहरीका अनुसार भेदभाव तथा अपमानजन्य व्यवहार सम्बन्धी कसुरबाट गएको 5 वर्षमा एक महिलासहित 12 जनाको मृत्यु भएको छ। अझै पनि अन्तर्जातीय विवाह र जातीय छुवाछुत सम्बन्धी घटना कम हुन नसकेको प्रहरी प्रवक्ता बसन्त कुँवरले बताउनु भएको छ। नेपाल प्रहरीका अनुसार 4 वर्षको अवधिमा जातीय छुवाछुत सम्बन्धी 123 मुद्दा दर्ता भएका छन्। मुद्दा दर्ता भएर पनि विभेद भोग्नेहरू समाजमा उत्तिकै छन्। मानव सबै एक भएकाले जातीय विभेद र छुवाछुत गर्नु कानुनी रूपमा दण्डनीय र सामाजिक रूपमा निन्दनीय कार्य हो। जन्मको आधारमा मान्य हुने अधिकार सबैले नबुझेसम्म विभेद कायमै रहने समाजशास्त्री राम केसीले बताउनु भएको छ। उमेर पुगेका व्यक्तिले आफूले मन पराएका व्यक्तिसँग विवाह गर्न कानूनले पनि छुट दिएको छ। तर विवाह गरेकै आधारमा कसैलाई भेदभाव गरिए जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 अनुसार कारवाही हुनेछ। जसअनुसार कुनै पनि बहानामा विभेद गरेको ठहर भएमा कसुरको मात्रा हेरी 3 महिनादेखि 3 वर्षसम्म कैद वा 25,000 सम्म जरिवाना हुने व्यवस्था छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। म्यानमारको एक खानीमा पहिरो जाँदा एकजनाको ज्यान गएको छ। उत्तरी म्यानमारको काचिन राज्यको हपाकान्त जैट खानीमा गएको पहिरोमा परी हिजो कम्तीमा 70 जना बेपत्ता र एकजनाको मृत्यु भएको पुष्टि भएको उद्धार टोलीका एक सदस्यले बताएका छन्। काचिन राज्यको हपाकान्त खानीमा बिहान 4 बजेतिर गएको पहिरोमा परी करिब 70 देखि 100 जना बेपत्ता भएको बताइएको छ। लिबियामा पछिल्ला हप्ताहरूमा 160 शरणार्थीको समुद्रमा डुबेर मृत्यु भएको खुलासा भएको छ। संयुक्त राष्ट्र संघको अन्तर्राष्ट्रिय आप्रवासी संगठनका अनुसार लिबियाका विभिन्न तटीय क्षेत्रमा पछिल्लो सातामा 160 शरणार्थीको डुबेर मृत्यु भएको छ। सो संगठनका प्रवक्ता सफा मेसेलीले गत शुक्रबार एक पानी जहाज दुर्घटना हुँदा 102 जनाको मृत्यु भएको र 8 जना बच्न सफल भएको जानकारी दिनुभएको छ। भूमध्य सागरमा मात्रै यो वर्ष 1500 बढी शरणार्थीको डुबेर मृत्यु भएको सो संगठनले उल्लेख गरेको छ। यसैबीच लिबियाबाट विभिन्न मुलुक प्रवेश गर्न खोज्ने 210 शरणार्थी सवार एक पानी जहाजलाई नियन्त्रणमा लिई लिबिया फिर्ता गरिएको छ। लिबिया पछिल्लो समय खाडी मुलुकका लागि ट्रान्जिट पोइन्ट बनेकाले सयौं शरणार्थी पानी जहाजबाट लिबिया पुग्ने गरेका छन्। र अन्त्यमा केही खेल समाचार। साफ 19 वर्ष मुनिको महिला फुटबल प्रतियोगिताको उपाधि आयोजक बंगलादेशले जितेको छ। ढाकामा हिजो भएको फाइनलमा भारतलाई 1-0 गोल अन्तरले पराजित गर्दै बंगलादेशले उपाधि जितेको छ। खेलको 80औं मिनेटमा बंगलादेशका एनी मोगिनीले गोल गरेको गोल नै निर्णायक बन्यो। राउन्ड रोबिनको आधारमा भएको प्रतियोगितामा बंगलादेश शीर्ष र भारत दोस्रो स्थानमा रहँदै फाइनल भेट पक्का गरेका थिए। तेस्रो स्थानमा रहेपछि नेपाल फाइनल पुग्न असफल भएको थियो, तर नेपालले फेयर प्ले अवार्ड जितेको छ। र एसियन सिनियर सेन्ट्रल जोन महिला र पुरुष भलिबल च्यालेन्ज कप आजदेखि बंगलादेशमा हुँदैछ। ढाकामा सुरु हुन लागेको प्रतियोगिताको पहिलो खेलमा नेपाली महिला टोलीले आज श्रीलङ्कासँग खेल्दैछ। यो खेल बिहान 11:15 बजे सुरु हुनेछ। यस्तै पुरुष टोलीले आज आयोजक बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। यो खेल दिउँसो 4:45 बजे सुरु हुनेछ। प्रतियोगितामा पुरुषतर्फ 5 र महिलातर्फ 6 राष्ट्रको सहभागिता छ। पुरुषमा आयोजक बंगलादेश, नेपाल, माल्दिभ्स, श्रीलङ्का र उज्बेकिस्तान सहभागी छन्। महिलातर्फ आयोजक बंगलादेश, नेपाल, किर्गिस्तान, माल्दिभ्स, श्रीलङ्का र उज्बेकिस्तानले प्रतिस्पर्धा गर्नेछन्। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले फाइनल पुग्नेछन्। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस खबरबाट म राजन पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
दोरम्बा फाउन्डेसनद्वारा आयोजित निशुल्क आँखा शिविर हुने सम्बन्धी।